निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति 10 दिनभित्र घोषणा गर्न सरकारसँग माग गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग आज भएको छलफलमा आयोगका पदाधिकारीले निर्वाचन तयारीका लागि समय कम हुँदै गएकोले भदौ 1 गतेभित्र निर्वाचनको मिति चाहिने बताएका हुन्। आयोगले निर्वाचन क्षेत्र निर्धारणको प्रतिवेदन र निर्वाचन कानून पनि तत्काल उपलब्ध गराउन सरकारसँग माग गरेको छ।
निर्वाचनको तिथि र मिति चाहिँ छिटो घोषणा गरिदिनु पर्यो र यसलाई किनभने हामीले निर्वाचनको लागि व्यवस्थापन गर्न धेरै समय लाग्छ। अब किनभने मङ्सिरको पहिलो हप्ता अथवा दोस्रो हप्तापछि हामीले निर्वाचन गर्न भर्चुअली सम्भव हुँदैन पहाडी जिल्ला, हिमाली जिल्लाहरूमा। त्यसले गर्दाखेरि भदौ 1 गते निर्वाचनको मिति घोषणा गरिदिनु पर्यो भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ आग्रह गऱ्यौँ। निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन जुन 21 दिनको समय दिएको छ त्यो समयभित्र ढिलो नहोस् र हामीले तुरुन्तै पाऊँ भन्ने खालको कुरो गऱ्यौँ।
छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले समय र खर्चका कारण दुवै निर्वाचन एकै चरणमा गर्ने विषय दोहोर्याउनु भएको थियो। तर आयोगका पदाधिकारीहरूले भने विद्युतीय मतदान प्रणाली अपनाए मात्र एकैपटक निर्वाचन गर्न सकिने बताएका थिए। त्यसबारे थप छलफलपछि मात्रै जवाफ दिन सकिने पनि आयोगको पदाधिकारीको भनाइ थियो। यसैबीच प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले कानूनको व्यवस्था गरिए विदेशमा रहेका मतदातालाई मतदानमा सहभागी गराउने प्रक्रिया सुरु गर्न सकिने बताउनु भएको छ। प्रदेश सभा सदस्य निर्वाचन सम्बन्धी विधेयकमाथि संसदको राज्य व्यवस्था समितिमा भएको छलफलमा प्रमुख आयुक्त यादवले निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक बनाए खर्च कम हुने बताउनुभयो।